यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुन्छ। भण्डारी,
नमस्कार हजुर, नमस्कार
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा हुनुहुन्छ। आज कास्की जिल्ला अदालतमा उहाँलाई पेश गरिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सडकमा छन् र उनीहरूले भनेका छन् सडकबाटै अब सत्ता परिवर्तन गर्ने, त्यो सम्भव छ?
अब सबभन्दा पहिलो कुरा त रवि लामिछानेजीमाथि जुन अभियोग लागेको छ त्यसको भर्खरै छानबिनको प्रक्रिया सुरु भएको छ र लोकतन्त्रमा चाहिँ लोकतन्त्रको आत्मा भनेकै कानुनको शासन हो। कानुनको शासन भन्नुको अर्थ के हो भने कुनै पनि व्यक्तिमाथि अभियोग लाग्नुको अर्थ ऊ दोषी छ भन्ने होइन, तर सम्बन्धित निकायले छानबिन गर्न पाउने र मुद्दा अदालतमा दर्ता हुन पाउने र अदालतले निसाफ गर्ने हो। अदालतले को व्यक्तिले अन्याय गरेका छ या छैन, को व्यक्ति दोषी हो या होइन भन्ने कुरो अदालतले हेर्ने हो। सडकबाट कुनै व्यक्तिलाई, दोषारोपित भएको व्यक्तिलाई, मुद्दा चलाइएको व्यक्तिलाई या छानबिनमा रहेको व्यक्तिलाई, त्यो व्यक्तिलाई रिहाई गरिनु पर्दछ, त्यो व्यक्ति निर्दोष छ, त्यो व्यक्तिलाई समाएपछि हामी सत्ता परिवर्तन गर्छौँ भन्ने कुरा चाहिँ गैर लोकतान्त्रिक र कानुनको शासनको विपरीत र अराजक प्रवृत्ति हो। र कुनै पनि राजनीतिक दल, त्यसका नेता र कार्यकर्ताको भूमिका के हुनुपर्छ भने उनले कानुनको शासन र लोकतन्त्रलाई संरक्षण गर्ने हुनुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको र कार्यकर्ताहरूको भूमिका चाहिँ रवि लामिछानेजीमाथि जुन अभियोग लाग्यो, त्यो लागेको अभियोग लागिसके पछाडि त्यसमा निष्पक्ष र स्वतन्त्र रूपमा छानबिन हुन्छ, उहाँलाई कानुनको दायरामा ल्याइसकेपछि अदालतले निर्णय गर्छ भन्नेसम्म उहाँहरूले भन्नै हो। सडकमा निस्केर रवि लामिछानेको बचाउ गर्ने, सिङ्गो पार्टी नै यस किसिमको स्क्यामको बचाउ गर्ने हो भने त्यो सिङ्गो पार्टी, त्यसका नेता र कार्यकर्ताहरू चाहिँ गलत प्रवृत्तिमा लागेका छन्। त्यसले सिङ्गो लोकतन्त्रलाई दूषित बनाएको छ, उहाँहरूको राजनीतिको धरातल नै गलत छ भन्ने कुरा देखिन्छ।
सुरेन्द्र भण्डारीजी, अब तपाईँले त धेरै कानुनी पाटाहरूमा छ नि बहस पनि गर्नुभएको छ, अध्ययन पनि गर्नुभएको छ। रवि लामिछानेकै भाषामा भन्यो भने सरकार मर्यो, जनतालाई जुठो पर्यो, राजनीति प्रतिशोध बन्द गर, सहकारी पीडितलाई न्याय देऊ अनि रवि लामिछानेलाई बचाऊ, उनीहरूको नारा गजब छ है नारा चाहिँ फेरि।
अब यो जुन छ नि सबभन्दा रवि लामिछानेजी अहिले संसदको मेम्बर पनि, मेम्बर अफ पार्लियामेन्ट पनि हो। उहाँ गृहमन्त्री, उप प्रधानमन्त्री भइसकेको व्यक्ति हो। सरकार मर्यो, हामीलाई जुठो पर्यो भन्ने जुन शब्द उहाँले प्रयोग गर्नुभएको छ, यो एकदमै अराजक र गैर संसदीय र कुनै पनि सभ्य व्यक्तिले बोल्न नमिल्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। यसबाट उहाँको क्षमता, उहाँको स्वभाव र उहाँको राजनीतिक प्रवृत्ति देखिन्छ। त्यसैले यस्तो किसिमको प्रवृत्ति भएको व्यक्तिलाई बचाउने काम हाम्रो नेताले चाहिँ गल्ती नै गर्दैन, हाम्रो नेताले अपराधै गर्दैन, हाम्रो नेताले गरेको अपराध पनि हामीले ढाकछोप गर्नुपर्छ भन्ने जुन प्रवृत्ति देखियो त्यो साह्रै घातक, त्यो मुलुककै लागि घातक छ। र म त सबभन्दा अचम्भित त केमा छु भने यस्तो कुरोलाई पनि, अपराधलाई लुकाउन पनि, अपराधलाई बचाउन पनि पिपुलहरू सडकमा ओर्लिने भनेको चाहिँ वास्तवमा नेपाली नागरिकहरूसँग राजनीतिक चेतनाको ज्यादै ठुलो अभाव रहेछ। उनीहरूले लोकतन्त्र के हो बुझेको रहेन रहेछन्, कानुनको शासन के हो बुझेका रहेनछन्। यो उनीहरूको गल्ती होइन कि यो सत्ता, यो 30 वर्षको यो जुन सत्ता छ, यो 32 वर्षको जुन सत्ता छ, यसले शब्द चाहिँ लोकतन्त्रको उच्चारण गर्यो, शब्द चाहिँ कानुनको शासनको उच्चारण गर्यो, तर त्यसलाई व्यवहारमा पिपुल समक्ष पुर्याउने र पिपुललाई त्यो कुरा बुझाउने काम गरेनछ। त्यसले सिङ्गो यो सत्ताको फेलियर हो। रवि लामिछानेको जुन अहिले सडकमा मान्छेहरू देखिएका छन्, यो रवि लामिछानेको सफलता होइन कि सत्ताको, जसले सत्ता सञ्चालन गरे उनीहरूको असफलता हो। यो विकृतिको एउटा चरम प्रवृत्ति हो।
होइन, अब सडकबाटै हाम्रो देशमा छ नि कानुन राज्यको कुरा गर्दाखेरि अदालतलाई प्रभावित पार्ने काम हुन्छ र सडकमा भिड जम्मा गरेर न्याय प्राप्त गर्न सक्छ र कसैले?
त्यो एकदमै गलत हो, त्यो त अराजक कुरा हो, त्यो त अराजक प्रवृत्ति हो। न्याय त अदालतले गर्छ, अदालतले प्रमाण हेर्छ, त्यहाँ बहस हुन्छ, पैरवी हुन्छ, अनुसन्धान हुन्छ, यी सबै कुराले त्यो फेयर हुनुपर्छ। रवि लामिछानेजीले न्याय पाउनुपर्छ, त्यो कुरा विवादै छैन।
प्रत्येक व्यक्तिले न्याय पाउनुपर्छ। रवि लामिछानेजीले मात्रै होइन, प्रत्येक व्यक्तिले न्याय पाउनुपर्छ। न्याय दिने निकायहरू छन्, अनुसन्धान गर्ने निकायहरू छन्, तिनीहरूले स्वच्छ रूपमा फेयर रूपमा काम गर्नुपर्छ, त्यो कुरा विवादै छैन। र अहिले उहाँहरूले अब सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर जुन भनिरहनु भएको छ, सहकारी पीडितको यो मुलुकमा आन्दोलन भएको लगभग 2 वर्ष भयो। सहकारी पीडितका थुप्रै विषयहरूमा हामी संलग्न छौँ, म संलग्न छु, हामीले उनीहरूलाई न्याय दिलाउने काम गरिरहेका छौँ। उहाँहरू कहिले पनि मैले सडकमा आएको देखिनँ, कहिले पनि यो कुरा उहाँहरूले बोलेको मैले सुनिनँ। अनि रवि लामिछानेजीको यो इस्यु कस्तो छ भन्नुहुन्छ भने, हामीसँग सहकारी ऐन छ। सहकारी ऐनले, सहकारी भनेको के हो भने सहकारीका सदस्यहरूले आफूलाई साह्रो गाह्रो पर्दाखेरि थोर बहुत रकम लिएर आफ्नो साह्रो गाह्रो, आफ्नो व्यवसायलाई सञ्चालन गर्ने र आफ्नो आर्थिक क्रियाकलाप, सदस्यहरूको आर्थिक जीवनमा प्रगति गर्ने, उन्नति गर्ने भन्ने उद्देश्य हो। सहकारीको पैसा लिएर थर्ड पर्सनले, सहकारीको सदस्य नभएका व्यक्तिले व्यापार गर्ने, व्यवसाय गर्ने, अनि त्यो ऋण लिँदाखेरि कुनै पनि किसिमको कोल्याट्रल नराख्ने, नराखिकन ऋण लिने, अनि आफ्नो व्यवसाय चलाउने अनि ऋण नतिर्ने, यो काम चाहिँ कम्प्लिटली एउटा स्क्याम हो। यो ठगी मात्रै होइन, यो स्क्याम भनिन्छ यस्ता कुरा, ठुलो फाइनेन्सियल स्क्याम हो। र अहिले रविजी संलग्न हुनुभएको कुरा पनि त्यही हो। रविजी त्यो सहकारी या उहाँहरू 3 जना सदस्यमध्ये यसको इन्ट्रेस्टिङ कुरा के छ भने जीबी राई, रवि लामिछानेजी र अर्को अहिले हुनुहुन्छ नि के अरे
छविलाल जोशी।
जोशीजी, उहाँहरू 3 जना मध्ये सुरुमा छविलाल जोशीजी त्यो सहकारीको सदस्य, छविलाल जोशीजीलाई प्रयोग गरेर उहाँहरू ऋण लिनुभयो, ठुलो मात्रामा ऋण लिनुभयो, कुनै कोल्याट्रल पनि राख्नु भएन। उहाँहरू तिनैजना त्यो आफ्नो कम्पनीको टेलिभिजनको बोर्ड अफ डिरेक्टर्स अनि सेयर होल्डर, र बोर्ड अफ डिरेक्टर्सको एउटा ड्युटी के हुन्छ भने उनीहरूले कम्पनीलाई फेयर रूपमा सञ्चालन गर्नुपर्दछ, गलत काम, गैर कानुनी काम गर्नु हुँदैन। सहकारीबाट ऋण लिने कुरा नै पहिला कुरा गैर कानुनी हो, पहिलो कुरा। सहकारीबाट कोल्याट्रल नराखिकन ऋण लिने कुरा दोस्रो गैर कानुनी कुरा हो। र त्यो पैसा लिएर व्यापार र व्यवसाय गर्ने त्यो गैर कानुनी हो, र त्यो पैसा नतिर्ने त्यो चाहिँ स्क्याम, त्यो चाहिँ ठगी हो। त्यसैले यहाँनिर एउटा मात्रै विषय छैन कि एउटा धेरै ठुलो विषयहरू जोडिएको छ। र रवि लामिछानेजी
सुरेन्द्रजी, तपाईँले धेरै चाहिँ बहस गर्नुभयो ठ्याक्कै है, तपाईँलाई मैले कुरोको चुरोमा ल्याएँ क्या ठ्याक्कै, किनभने तपाईँले सहकारी ठगी प्रकरण राम्रोसँग हेर्नु भएको छ होइन, धेरै पीडितहरू तपाईँ कहाँ पनि जान्छन् होइन, म कहाँ पनि आउँछन्, बल्ल बल्ल न्यायको अनुभूति भयो भनेर पोखराका सहकारी पीडितहरूले भनेका छन् हिजो प्राइम टाइम टेलिभिजनलाई अन्तर्वार्ता दिँदै, किनभने हामीले लाइभ पनि गरेका थियौँ दिनभरि।
हजुर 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 हो हजुर हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले एउटा भाष्य खडा गरिँदैछ, रवि लामिछानेले कुनै पनि सहकारीबाट पैसा लिएको छैन, अनि उहाँले कसरी चाहिँ पैसा दुरुपयोग गर्नुभयो भनेर भन्नेहरू छन् नि त। फेरि राष्ट्रिय जनता पार्टीका कार्यकर्ताको भनाइ,
कस्तो छ भने यो त अब उहाँले लगभग 2 करोड रुपियाँ त उहाँकै नाममा आएको कुरा त्यो दस्तावेज सार्वजनिकै भइसकेको छ। त्यो हामी सबैले देखेका छौँ, मिडियामै देखेका छौँ, त्यो अदालतमै पेस भएको डकुमेन्ट हो। एउटा पक्ष त्यो छ। दोस्रो पक्ष के हो भने उहाँ त त्यो आफ्नो ग्लोबल टेलिभिजनको, ग्लोबल टेलिभिजन होइन,
उहाँको टेलिभिजन भनेको ग्यालेक्सी।
उहाँको ग्यालेक्सी टेलिभिजनको उहाँ one of the share holders र सञ्चालक। र सञ्चालक भइसकेपछि सञ्चालकको भूमिका के हुन्छ भने सञ्चालकले आफ्नो कम्पनीमा कहाँबाट पैसा आएछ, कानुनी रूपमा आएको छ कि गैर कानुनी रूपमा आएको छ, त्यो कुरा जान्नु पर्दछ। र गैर कानुनी रूपमा आएको पैसा चलाइनु हुँदैन, कानुनी स्रोतबाट आएको पैसा मात्रै सञ्चालन गर्नुपर्दछ। तर उहाँहरूले त्यो टेलिभिजनको सुरुवात नै कसरी गर्नुभयो, सहकारीबाट पैसा लिएर, जुन आफैमा गलत छ, गैर कानुनी छ, सहकारीबाट पैसा लिनुभयो, त्यो पैसाको आधारमा उहाँहरूले आफ्नो टेलिभिजन चलाउनु भयो। र त्यसको लागि चाहिँ यो फेरि पब्लिक कम्पनी होइन, प्राइभेट कम्पनी हो। प्राइभेट कम्पनीमा प्रत्येक डिरेक्टर आफ्नो कम्पनीको सम्पूर्ण लायबिलिटीको लागि, सम्पूर्ण ऋणको लागि लायबल हुन्छ। ऊ आफ्नो सेयरको लागि मात्रै, उसको जति प्रतिशत सेयर छ त्यो सेयरको लागि मात्रै लायबल हुने होइन। त्यो बेला जति ऋण छ, जति दायित्व छ, जति धन छ, त्यो सम्पूर्ण कुराको लागि ऊ जिम्मेवार हुन्छ। त्यसैले Rabi Lamichhaneji as a share holder, as a board of डिरेक्टरको रूपमा त्यो कम्पनीले, उहाँको कम्पनीले लिएको सम्पूर्ण ऋणको लागि लायबल हुनुहुन्छ। हाम्रो कानुन भनेको त्यो हो। त्यसैले उहाँले ऋण लिनु भएको छैन, उहाँले पैसा मात्रै चेक काट्नु भएको भन्ने यस्ता तर्क उहाँको राजनीतिक दलका सदस्यहरूले यस्तो किसिमको तर्क गर्न मिल्दैन। उहाँहरू त राजनीतिलाई नै दूषित बनाउने काम गरिरहनु भएको छ। यस किसिमको राजनीतिलाई दूषित बनाएर सत्तामा पुग्ने व्यक्तिहरू त डेन्जरस हुन्छन्, उनीहरू त मुलुकलाई नै भोलि कम्प्लिटली दुरुपयोग गर्न सक्छन्। यो प्रवृत्ति त एकदमै खतरनाक प्रवृत्ति हो। यसलाई आम नेपाली नागरिकले बुझ्नु पर्दछ।
होइन, हाम्रो देशमा छ नि, अब जनताहरूको कुरा गर्ने तपाईँले गजबको प्रश्न उठान गर्नुभयो। अब जनताहरू कुन विषयमा सडकमा जाने होइन, कसको पक्षमा विपक्षमा रहने भन्ने कुरा जनताले अहिलेसम्म निर्णय गर्न सकेनन्। अब तपाईँलाई भन्छु, पूर्व एकजना मात्रै होइन क्या, 6 जना पूर्व गृहमन्त्रीलाई फौजदारी मुद्दा लाग्यो
राइट राइट
3 दशकमा, 46 साल यता होइन।
राइट राइट राइट
गोविन्द जोशीलाई लाग्यो, पर खुमबहादुर खड्का त हुनुहुन्न, उहाँको त निधन भइसकेको छ होइन। विजय कुमार गच्छदालाई लाग्यो, कृष्णबहादुर महरालाई लाग्यो, बालकृष्ण खानलाई लाग्यो।
हजुर
अब रवि लामिछानेलाई चाहिँ मुद्दा लाग्ने बित्तिकै, अनुसन्धान हुने बित्तिकै अब सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू आए।
हो,
यसले गर्दाखेरि अब देशको राजनीति विधि र कानुनी राज्यमा जान्छ कि भिडतन्त्रमा जान्छ त? अब
यो त भिडतन्त्रमा गयो, यो त एकदमै अराजक प्रवृत्ति भिडतन्त्रमा गयो। सबभन्दा पहिला त कुरा के हो भने एउटा जिम्मेवार राजनीतिक दल र त्यो दलका नेताहरूले या कार्यकर्ताहरूले आफ्नो नेता, आफ्नो कार्यकर्ता, आफ्नो सदस्यलाई लागेको फौजदारी अभियोगमा बचाउ गर्नै हुँदैन। त्यो बचाउ गर्ने काम त कानुनले गर्दछ, त्यो कानुनी प्रक्रियामा जान्छ। उहाँहरूले मेरो नेताले चाहिँ ठगी गरेकै छैन भनेर भन्ने भनेको त उहाँहरू सबै त्यसको मतियार बनिरहनु भएको छ, उहाँहरू गलत काम गरिरहनु भएको छ। उहाँले अदालतको कामलाई भिडले प्रभावित गर्ने काम गरेको छ। यो अब्स्ट्रक्सन टु जस्टिस हो, न्यायमाथि नै अवरोध गर्ने काम गरिरहनु भएको छ। त्यसैले यस किसिमको काम गरिन हुँदैन। यसले लोकतन्त्र देखाउँदैन कि यसले त एउटा अराजक तन्त्र, भिडतन्त्र देखाउँछ। त्यसैले यो नेपाली समाजको राजनीतिको लागि नै एउटा चुनौती बन्यो, चुनौती देखियो।
होइन, चुनौती पनि देखियो। अब अहिले छ नि सडकमा अब कार्यकर्ता पनि आइराखेका छन् र आज त देशभरिबाट कार्यकर्तालाई पोखरामा पनि बोलाएका छन्। र मनिष झाले त हिजो के पनि भन्नुभयो भन्दाखेरि अब म शहीद बन्न पनि तयार छु भनेर भन्नुभयो उहाँले। म जे गर्न पनि तयार छु, रगत दिन पनि तयार छौँ, तर हामी अब आन्दोलनबाट ब्याक हुँदैनौँ।
हजुर, भनेपछि उहाँको आन्दोलन त एउटा राज्यको त्यो निकायमा बस्ने व्यक्ति, राजनीतिक दलको एउटा नेताको रूपमा रहेको व्यक्ति जो यस्तो एउटा स्क्याममा लागेको छ, जो एउटा स्क्याम उसमाथि यत्रो स्क्यामको एउटा अभियोग लागेको छ, त्यस्तो व्यक्तिलाई बचाउनका लागि उहाँहरू क्रान्ति गर्नु उहाँहरूको हो, उहाँहरूको उद्देश्य के हो, उहाँहरूको राजनीतिक छवि के हो, उहाँहरूको राजनीतिक भिजन के हो, उहाँहरूले मुलुकलाई के गर्न लाग्नु भयो, यो पो प्रश्न उठ्छ त। उहाँहरूले राजनीतिलाई साँच्चै नै राजनीतिक रूपमा होइन कि राजनीतिलाई त अपराधीकरण गर्दै हुनुहुन्छ, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण गरिरहनु भएको छ। यस्तो कुराहरू चाहिँ एकदमै गलत कुराहरू हो। यो कुरा पहिला त पिपुलले बुझ्नु पर्यो, तपाईँहरू जस्तो मिडियाले पिपुललाई बुझाउनु पर्यो। यस्तो कुरा पिपुलले सपोर्ट गर्ने होइन। भोलि रवि लामिछानेजी निर्दोष पनि त ठहरिन सक्नुहुन्छ नि, भोलि उहाँ दोषी पनि ठहरिन सक्नुहुन्छ। अनि सडकले निर्णय गर्ने हो र को व्यक्ति दोषी को व्यक्ति निर्दोष भनेर सडकले गर्ने र जसका पछाडि सडक छ, जसको पछाडि भिड छ, उसले चाहिँ मुद्दै उसलाई चल्न नआउने, अनुसन्धानै हुन नआउने। जो व्यक्ति निरीह छ, गरिब छ, जसको पछाडि भिड छैन, अनि उसलाई मात्रै कानुनको दायरामा ल्याएर मुद्दा चलाउनु पर्ने।
होइन, त्यही छविलाल जोशी पक्राउँदाखेरि कसैले बोलेनन् एउटै प्रकरणमा,
एक्ज्याक्टली हो। अनि यी मान्छेहरू त्यही बेला किन बोलेनन् त?
कोही सडकमा आएनन्।
अनि हिजो भनौँ न,
अन्य 13 जनालाई पनि त मुद्दा दायर भएको छ, कोही बोलेका छैनन्
राइट राइट।
सरकारी ठगी प्रकरणमा।
अनि अहिले रवि लामिछानेजी सहित 14 जनालाई त अदालतले पक्राउ पूर्ति नै जारी गरेको छ नि। अरूको विषयमा उहाँहरू बोल्नुहुन्न,
तर ती 13 जना मान्छेहरूको बारेमा कोही पनि बोलेका छैनन् अहिलेसम्म।
बोल्दैनन्। त्यसैले यसले के देखिन्छ भने एउटा कुरो के देखियो भने उहाँहरूको राजनीतिक धरातल नै गलत छ। उहाँहरू गलत कुराको लागि राजनीति गरिरहनु भएको छ। जुन आशा थियो उहाँहरूले एउटा मुलुकमा जुन आशा ल्याउनु होला, राजनीतिलाई शुद्धिकरण गर्नुहोला, राजनीतिबाट भ्रष्टाचारलाई अन्त्य गर्नुहोला, राजनीतिमा भएका व्यथितिहरू हटाउनु होला, सत्तालाई चाहिँ शुद्धिकरण गर्नुहोला, उहाँहरू आफै, उहाँको नेता आफै यस्तै एउटा स्क्याममा फस्नु भएको छ। र हो, त्यो संसदबाट आएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा थुप्रै कमी कमजोरी छन्। जस्तो अदालतमा रवि लामिछानेजीले सहकारीबाट पैसा लिएको, चेक लिएको डकुमेन्ट अदालतमा पेश छ। यस्ता डकुमेन्टहरू त्यो संसदीय समितिले त्यस्ता डकुमेन्टहरू प्रमाणको रूपमा राख्न सकेन। तर संसदीय समितिको प्रतिवेदनमा
कि तपाईँसँग त थियो नि, किनभने तपाईँले त बहस गरेको होइन, तपाईँसँग त प्रमाणहरू थियो।
छन्, हामीसँग छन् नि, हामीसँग प्रमाण छन् नि, हामी प्रमाण बिना किन बोल्छौँ?
तर संसदीय छानबिन समितिका संयोजक सूर्य थापाले तपाईँसँग कुरा गर्नु भएन, तपाईँलाई बोलाउनु भएन समितिमा?
उहाँहरूले गर्नु भएन, हामीसँग गर्नु भएन, उहाँहरू गर्नुहुन्न नि। अब यो उहाँहरूको त कुरो के हो भन्दाखेरि कसरी बचाउने भन्ने कुरा हो नि, कसरी बचाउने। रवि लामिछानेजीलाई उहाँहरूले बचाउने कोसिस गर्नुभयो हो, तर डकुमेन्ट र प्रमाणहरू त त्यो त अदालतले हेर्छ नि, त्यो त इन्भेस्टिगेटिङ अथोरिटी बचाउन खोजेको हो।
संसदीय छानबिन समितिले त बचाउनै खोजेको है त्यसो भए रवि लामिछानेलाई।
उहाँहरूका बिचमा आपसी राजनीतिक सत्ता बचाउने कुरा, उहाँहरू त सत्ताको हिसाब किताब गर्नुहुन्छ नि, के गर्दा सत्ता बच्छ, के गर्दा सत्ता बच्दैन। छविलाल जोशीलाई गिरफ्तार गर्दा रवि लामिछानेजीलाई चाहिँ किन गिरफ्तार गर्न सकेन त्यही बेला, अहिलेसम्म किन कुर्नु परेको थियो? र यो बिचमा उहाँहरूको ओलीजी र उहाँहरूको बिचमा किन कुराकानी भइराखेको थियो भन्दाखेरि उहाँहरू सत्ताको बार्गेनिङ गरिरहनु भएको थियो। अब यस्ता थुप्रै कुराहरू छन्, तर मुख्य कुरा के हो भने
त्यसो भए रवि लामिछाने र केपी शर्मा ओलीको बिचमा सत्ताको सौदाबाजी थियो
अब त्यही कुराहरू मिडियामा आइराखेको छ, यिनै कुराहरू मिडियाले बाहिर ल्याइराखेको छ। तर यहाँ मुख्य कुरा के हो भन्दाखेरि कुरा उहाँहरूले अहिले के भनिरहनु भएको छ भने राजनीतिक प्रतिशोध भयो भनिरहनु भएको छ। एउटा दोषी व्यक्ति जसमाथि अनुसन्धान हुँदैछ, इभन हामी हेरौँ न, साउथ कोरियामा हेरौँ, साउथ कोरियाको सिटिङ प्रेसिडेन्टलाई उहाँकै अटर्नी जेनरलले समातेर मुद्दा चलाएर जेलमा राखेर 25 वर्ष सजाय गरियो। उहाँको विरुद्धमा त जुलुस त कहिले निस्केन। सिटिङ प्रेसिडेन्ट पार्क चुङ-हीको छोरी जसले कोरिया बनायो, फ्रान्समा राष्ट्रपतिलाई जेलमा राखियो, नेपालमै गृहमन्त्री जेलमा परे, विजय कुमार गच्छेदार पनि उप प्रधानमन्त्री भइसकेका व्यक्ति हो, उहाँहरूमाथि मुद्दा चले। त्यहाँ त भिड त देखिएन नि, भिडले राजनीतिक प्रति
होइन? बालकृष्ण खाँड अब नेपाली कङ्ग्रेस शक्तिशाली नेता हो, चुनाव गराएको गृहमन्त्री पनि त जेलमा पर्नुभयो।
हो जेलमा पर्नुभयो खै
काङ्ग्रेसले बचाउ गरेन, काङ्ग्रेसले बचाउ गरेन, काङ्ग्रेसले कोही नेताहरू सडकमा आएनन्।
होइन। अब जस्तो हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि शेरबहादुर देउपालाई त काङ्ग्रेसै सरकारमा भएको बेला गिरफ्तार गरिया हो नि, के अरे बालकृष्ण खाँडलाई त,
बालकृष्ण खाँडलाई त काङ्ग्रेस सरकारमा थियो, सरकारमा थियो।
बालकृष्ण खाँडलाई शेरबहादुर देउपाजीहरू जस नेपाली काङ्ग्रेस सत्तामा भएको बेला गिरफ्तार गरिया हो। भनेपछि बालकृष्ण खाँडजी लगायतका विभिन्न गृहमन्त्रीहरू गिरफ्तार हुँदाखेरि त सडकमा यसरी जुलुस त निस्केन। यसको अर्थ के हो भने पहिलो कुरा त डेमोक्रेसी नै यो उहाँहरूले अहिले जो सडकमा निस्किरहेको छ उहाँहरूले डेमोक्रेसी नै बुझ्नु भएको रहेन रहेछ। उहाँहरूले केवल भिडतन्त्रको मात्रै कुरा गरिरहनुपर्छ। डेमोक्रेसीमा कुनै व्यक्तिमाथि फौजदारी अभियोग लागिसके पछाडि त्यो अदालतले निष्पक्ष रूपमा छानबिन गर्छ भन्ने कुरा विश्वास गर्नुपर्दछ र भिडका आधारमा त्यो व्यक्तिलाई बचाउने काम गर्नु हुँदैन। आफ्नो नेताले गलत काम गरेछ त्यो नेतालाई पार्टीबाट पो हटाउनुपर्छ त, त्यो नेतालाई निकाल्ने काम पो गर्नुपर्छ त, त्यो नेतालाई बचाउने त्यस्तो राजनीतिलाई पनि अपराधीकरण गर्ने हो र उहाँहरू आज राजनीतिलाई अपराधीकरण गरिरहनु भएको छ। त्यसैले हिजोका दलहरू जसलाई हामी यो मुलुक बिगारे, यो मुलुकमा भ्रष्टाचारलाई संस्थागत गरी व्यथिति भयो भने जुन अरू दलहरूलाई आरोप लगाउँथ्यौँ, ती दलभन्दा त राष्ट्रिय स्वतन्त्र पार्टी र यहाँ त्यसका नेताहरू त झन् 2-3 कदम अगाडि पो रहेछन् भन्ने कुरा देखियो त। अनि त्यस्तो कुरालाई पनि बचाउनेहरू यो त लज्जाबोध हुनुपर्ने कुरा हो।
अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि रवि लामिछाने विरुद्ध ठगी र सङ्गठित अपराधमा अनुसन्धान भइराखेको छ।
हो।
यी मुद्दाहरूमा अनुसन्धान हुँदाखेरि कस्तोसम्मको कारवाही हुन सक्छ?
अब पहिलो कुरा त अब अनुसन्धानले के के प्रमाणहरू जुटाउँछ, प्रमाण जुटाइसके पछाडि उहाँलाई अदालतमा अभियोग पत्रसहित पेश गरिन्छ। अभियोग पत्रसहित अदालतमा पेश गरिसकेपछि पहिला त उहाँलाई अब म्याद थप गरिन्छ, अदालतले म्याद दिन्छ अनुसन्धान गर्नका लागि। अनि अनुसन्धान पुरा भइसके पछाडि अभियोग पत्रसहित अदालतमा पेश गरिन्छ। अब यो रविजीलाई पछाडि समाउनुको कारण चाहिँ म यहाँलाई बताइदिउँ। छविलाल जोशीलाई अगाडि समात्यो, रविजीलाई पछाडि किन समात्यो भने छविलाल जोशीजी अलिक धेरै समयसम्म भित्र बस्नु भएको छ। त्यो बेलामा जति अनुसन्धान भएको छ त्यसले त्यो मुद्दा दर्ता गर्दाखेरि, मुद्दा अभियोग पत्र जाँदाखेरि त रवि लामिछानेजी र उहाँको सँगसँगै जान्छ। त्यसै रवि लामिछानेजीलाई चाहिँ थोरैभन्दा थोरै समय मात्रै भित्र राख्ने यो राज्य सत्ताको साजिस हो। उहाँहरू मिली भगतमा यो काम गरिरहनु भएको छ। अब जब रवि लामिछानेजीको अभियोग पत्र अदालतमा पेश हुन्छ, अभियोग पत्र पेश भएपछि उहाँलाई अदालतले तारकमा या धरोटीमा छोड्न पनि सक्छ, जेलमै राखेर मुद्दाको पूर्वपक्ष गर्न पनि सक्छ। र मुद्दाको निर्णय हुँदाखेरि उहाँले सफाइ पाउन पनि सक्नुहुन्छ। दोषी देखिनुभयो भने उहाँ लगभग 11 वर्षसम्म उहाँलाई जेल सजाय हुन सक्छ।
जस्तो मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि सङ्गठित अपराधको चाहिँ छैन परिभाषा कसरी गर्ने?
सङ्गठित अपराधलाई छोटकरीमा व्यक्तिहरू एउटा समूह मिलेर कुनै गैर कानुनी काम गर्दछ र कसैलाई हानि पुर्याएर आर्थिक रूपमा आफूले फाइदा लिन्छ भने त्यस्ता किसिमका अपराधलाई सङ्गठित अपराध भनिन्छ। र खास गरिकन यो सहकारी ठगीमा एकजना व्यक्ति मात्रै संलग्न हुँदैन। त्यो सहकारीका सञ्चालकहरूले किन कोल्याट्रल नराखिकन ऋण दिए त? ती सञ्चालकहरू पनि जिम्मेवार छन्, अनि ऋण लिने कम्पनी जिम्मेवार छ, त्यो कम्पनीका सञ्चालकहरू जिम्मेवार छन्, त्यो कम्पनीका सेयर होल्डर जिम्मेवार छन्। यो विभिन्न किसिमका व्यक्तिहरू मिलेर सङ्गठित रूपमा एउटा योजना बनाएर काम गरिन्छ भने यस्ता किसिमका अपराधलाई सङ्गठित अपराध भनिन्छ। त्यसैले इच्छाराज तामाङकोमा पनि ठगी सँगसँगै सङ्गठित अपराधको मुद्दा चलाएको थियो। अहिले अब रवि लामिछानेजीहरूकोमा पनि त्यही भएको छ।
Thank you so much Surendra Bhandariji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हवस्, यहाँलाई पनि नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।